नमस्कार यहाँहरू सम्पूर्णमा। हजुरहरू कतिजनाले भारी बोक्नु भएको छ? मलको भारी, धानको बोरा, चामलको बोरा, मकैको बोरा घट्टसम्म मिलसम्म लान, खेतीबाट घरसम्म ल्याउन, मकैको भारी, घाँसको भारी, जुन विभिन्न किसिमको भारीहरू हुन्छ नि हाम्रो शरीरलाई, हाम्रो शरीरले बोझ बोकेर एक ठाउँबाट अर्को ठाउँ लानुपर्ने गह्रौँ गह्रौँ ब्यागहरू, ब्यागमा आफ्ना मेटेरियल्सहरू राखेर हो। यस्तो सबै हाम्रो शरीरले बोक्ने भारी चाहिँ हामी थाकेपछि एउटा बिसाउनीमा लगेर बिसाउँछौँ। त्यस पछाडि हामी अब त्यो भारी कहाँ पुर्याउने हो, त्यसको गन्तव्यसम्म पुर्याउँछौँ। त्यसको गन्तव्यसम्म पुगिसकेपछि त्यो जुन बोझ हुन्छ त्यो हल्का हुन्छ। तर तपाईँको मनमा, तपाईँको मस्तिष्कमा नराम्रो विचारहरू निस्केको छ भने त्यसले तपाईँलाई कहीँ गए पनि छोड्दैन के। उत्तर प्रश्न उत्तर प्रश्न भएर तछाड मछाड गरेर तपाईँको मन मस्तिष्कमा निस्केका नराम्रा भावनाहरू आइरहन्छन्। तपाईँ बिहान उठ्नुहुन्छ, पूजापाठ गर्नुहुन्छ, खाना बनाउनुहुन्छ, खाना खानुहुन्छ, आफ्नो काममा जानुहुन्छ, कार्यालयमा जानुहुन्छ, बेलुका फर्किनुहुन्छ, खाना खानुहुन्छ, सुकुनको निद्रा सुत्नको लागि ओछ्यानमा जानुहुन्छ। त्यो ओछ्यानमा गइसकेपछि पनि तपाईँको त्यो विचार र भावनाले तपाईँलाई छोड्दैन कि तछाड मछाड गरेर आउँछ। झन् तपाईँ सुत्नुहुन्छ नि, जब एकदम आनन्द लिन्छु भन्नुहुन्छ नि, त्यतिखेर तपाईँलाई त्यसले एकदम पीडा दिन्छ, एकदमै गाह्रो बनाउँछ। हो, यस्तो खालको जुन मन मस्तिष्कबाट निस्केका नराम्रा विचारहरू छन्, यस्तो विचारहरूलाई समयमै समस्या समाधान गरेर हामी अलग्ग भइहाल्नुपर्छ। आफ्नो मन र मस्तिष्कलाई रिल्याक्स फिल दिइहाल्नुपर्छ। यदि तपाईँले त्यति गर्न सक्नु भएन भने तपाईँमा टक्सिक चिजहरू जुन निस्किन्छ नि तपाईँको शरीरमा, त्यसले तपाईँलाई प्रेसर बढाउने, सुगर बढाउने, कोलेस्ट्रोल बढाउने, ब्रेन स्ट्रोक हुने, हार्ट एट्याक हुने, एन्जाइटी, डिप्रेसन, त्यो सँगसँगै अरू अरू जुन समस्याहरू छन् नि, तपाईँको रोगसँग लड्ने प्रतिरोधात्मक क्षमतालाई पनि कम गर्दै जान्छ। तपाईँको फेसको चार्मिङ हराउँछ। तपाईँमा विभिन्न किसिमका अरू अरू सरुवा रोगहरू पनि तपाईँको विकनेसको कारणले तपाईँमा आउन सक्छ। त्यसैले तपाईँ आफू स्वस्थ हुनको लागि, तपाईँ आफू रिल्याक्स फिल गर्नको लागि आफ्ना मनमा निस्केका नराम्रा विचारहरू, नराम्रा भावनाहरू, नराम्रा सोचाइहरू कहाँ लगेर फाल्ने हो, त्यसको गन्तव्य कहाँ हो, त्यसको समस्याको समाधान कहाँ हो, त्यहाँ लगेर त्यसको गन्तव्यमा पुर्याइदिइहाल्नुहोस्, छोडिदिइहाल्नुहोस्, फालिदिइहाल्नुहोस्। अनि तपाईँलाई रिल्याक्स फिल हुन्छ, तपाईँमा ह्याप्पिनेस आउँछ, तपाईँको फेसको चार्मिङ पनि बढ्दै जान्छ, तपाईँमा खुसी पनि मिल्दै जान्छ। अनि तपाईँमा इनोभेटिभ आइडियाहरू पनि आउन सक्छ, जसले गर्दा तपाईँले राम्रा राम्रा कामहरू गर्न सक्नुहुन्छ। आर्थिक तपाईँ जुन हुन्छ नि इकोनोमिकल्ली कुरामा अगाडि जान सक्नुहुन्छ, व्यवहारिक कुरामा अगाडि जानुहुन्छ, इन्टरपर्सनल रिलेसन तपाईँको राम्रो हुन्छ, पारिवारिक इष्टमित्र आफन्त बाहिर तपाईँ राम्रोसँग खुलेर बोल्न सक्नुहुन्छ, हाँस्न सक्नुहुन्छ। त्यसले गर्दा तपाईँमा एक किसिमको ऊर्जा निस्किन्छ, जुन ऊर्जा तपाईँले लगाउनु भयो भने तपाईँको दैनिक दिनचर्या अगाडि बढाउन र तपाईँको जीवन अगाडि बढाउन सजिलो हुन्छ कि। त्यसैले जसरी हामी शरीरले बोकेको बोझ एक ठाउँमा लगेर थन्काइदिइसकेपछि रिल्याक्स फिल गर्छौँ नि, त्यस्तै गरी तपाईँको मन र मस्तिष्कमा निस्केको नराम्रा विचार र भावनालाई छिट्टै व्यवस्थापन गर्ने गऱ्यौँ भने हामीलाई स्वस्थ हुन्छ। धन्यवाद।